अब युथहरू पार्टिसिपेसन मात्र होइन, पोलिटिक्समा आउनु मात्र होइन, त्यसलाई इफेक्टिभली कसरी कन्ट्रीलाई ड्रिभन गर्ने भन्ने पक्षमा चाहिँ काम गर्नुपर्नेछ।
नेपाली युवाहरूलाई त्यो प्रविधि चाहिँ हाम्रा समस्यासँग जोड्नको लागि चाहिँ राज्यले अलिकति एउटा अवसरको ढोकाहरू खुलाइदिनुपर्छ।
नेपालमै अरू युवा साथीहरूलाई र नयाँ आउने जेनेरेसनलाई राख्नको लागि र यहीँ विभिन्न अवसरहरू सिर्जना गर्न लागि चाहिँ उहाँहरूले एकदमै काम गर्नुपर्ने अवसर छ।
जो युवाले चाहिँ आफ्नो स्किल अथवा प्रडक्टलाई चाहिँ एउटा विश्व बजारसँग बेच्नको लागि बेच्न खोजिरहेको हुन्छ, त्यो बेच्निरहेका युवाहरूले कम्ती यहाँबाट एउटा इन्टरनेसनल चाहिँ करेन्सीहरू आम्दानीको लागि पनि एउटा सहज ढङ्गबाट एउटा कुनै पनि बेरियर नभइकन कमाउन सक्ने, ल्याउन सक्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ।
Extreme Energy Drink.
सजिलो छ अहिले वास्तवमा सरकारलाई नेपाली युवाहरूलाई एउटा अवसरमा अथवा विशेष गरी एउटा बजारमा लगेर उनीहरूलाई हातमा एउटा सीप दिएर पक्कै पनि एउटा केही न केही जीविकोपार्जन गर्न अथवा उसले चाहिँ रोजीरोटीको लागि चाहिँ एउटा अवसर ल्याउनको लागि बहुत सजिलो छ। केही गर्नु पर्दैन। अहिले एउटा सबभन्दा पहिलो कुरा चाहिँ प्राविधिक रूपमा रहेका एआईका र विशेष गरी आइटीका स्किलहरूलाई अलि बढी हामीले ट्रेनिङ दिनुपर्छ स्कुल लेभलदेखि नै। त्यो भएपछि कम्तीमा एउटा +2 अथवा एसएलसी दिने बित्तिकै जो विद्यार्थी अथवा जो युवाहरू बजारमा आउन सक्छन्, आउँछन्, उनीहरूले अहिले एक ढङ्गबाट एउटा चाहिँ जीविकोपार्जनको लागि गर्न सक्ने एउटा चाहिँ भनौँ न केही न केही आम्दानीको स्रोतहरू पहिले हुन सक्छ, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपाली युवाहरूको लागि चाहिँ विशेष गरी विश्व बजारसँग जानको लागि उनीहरूलाई अलिकति एउटा चाहिँ भनौँ न ल्याङ्ग्वेजका कुराहरू पनि रहन सक्ला। त्यो चिजमा पनि अलिकति सरकारले देखाउन सक्ने बाटोमा अथवा दिन सक्ने अवलम्बनका कुराहरू, ट्रेनिङहरू, अवसरका चिजहरू एउटा पाटो विश्व बजारमा जानको लागि। र नेपालको सन्दर्भमा हेर्दाखेरि अब अहिले चाहिँ विशेष गरी हामीले नेपाली युवाहरूलाई त्यो प्रविधि चाहिँ हाम्रा समस्यासँग जोड्नको लागि चाहिँ राज्यले अलिकति एउटा अवसरको ढोकाहरू खुलाइदिनुपर्छ। केही अब चाहिँ चुनौतीहरू छ, त्यो चुनौती विशेष गरी लिगल चुनौतीहरूलाई अलिकति चेन्ज गरिदिनुपर्छ सरकारले नीतिगत रूपमा। त्यो नीतिगत रूपमा भनेको मतलब विशेष गरी यहीँ ठाउँमा बसेर कमाउने जो युवाले चाहिँ आफ्नो स्किल अथवा प्रडक्टलाई चाहिँ एउटा विश्व बजारसँग बेच्नको लागि बेच्न खोजिरहेको हुन्छ, त्यो बेच्निरहेका युवाहरूले कम्ती यहाँबाट एउटा इन्टरनेसनल चाहिँ करेन्सीहरू आम्दानीको लागि पनि एउटा सहज ढङ्गबाट एउटा कुनै पनि बेरियर नभइकन कमाउन सक्ने, ल्याउन सक्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ दोस्रो। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने हामीले युवालाई जहिले पनि के छ भन्दाखेरि एउटा साँच्चै नै सर्टेन राजनीतिक एउटा परिवर्तन अथवा केही चिज प्राप्तिको लागि मात्रै एउटा टुल्सको रूपमा प्रयोग गरिरहेको छ। तर त्यसलाई हामीले ठ्याक्कै एउटा रिभर्स साइडबाट हेर्दाखेरि चाहिँ यो युवाहरू हाम्रो लागि पुँजी हुन्। यो पुँजीलाई हामीले ठ्याक्कै नेपालको अर्थतन्त्रसम्म जोड्नुपर्छ। डे टु डे विकाससँग जोड्नको लागि चाहिँ युवालाई हामीले विशेष गरी पहरेदारको रूपमा, एउटा स्ट्रेन्थको रूपमा अगाडि लानुपर्छ, उनीहरूलाई विशेष गरी क्यापेसिटेट गर्दै लानुपर्छ भन्ने ढङ्गबाट राज्यले त्यसरी हेर्न सक्नुपर्छ। त्यो हेर्नको लागि चाहिँ पहिला राज्यको आँखा चाहिँ एकदम ओपनली चाहिँ खुल्नु जरुरी छ। किनभने अब मलाई लाग्छ, किनभने मैले पटक पटक भनी गरिरहेको छु, अहिले हाम्रो देशमा युवा नै यो देशको प्रधानमन्त्री भइरहने अवस्थाले गर्दाखेरि चाहिँ त्यो ट्रेन्ड कता कता हामीले अलिअलि देखिरहेका छौँ। त्यो अवस्थाको सिर्जना गर्नलाई पहिला स्वयं युवा पनि अब आफै तयारी पनि रहनुपर्छ। फेरि राज्यले तयार गर्ने, युवाहरू विदेशै जाने, नेपालमा केही पनि सम्भावना नदेखिने, केही पनि उ छैन, सधैँभरि समस्या समस्या छ मात्रै भनेर हामी गयौँ भनेदेखि यहाँ अवसर सिर्जना गर्ने युवाहरू पनि नपाउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा राज्य, युवा र सबैको एउटा चाहिँ समष्टिगत रूपको एउटा चाहिँ प्लानिङबाट मात्रै हामीले एउटा चाहिँ यो देशमा युवा अथवा यो देशमा अवसरको एउटा सिर्जना चाहिँ गर्न सक्छौँ। त त्यसको लागि चाहिँ राज्यको नीति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यसतर्फ राज्य चाहिँ ध्यानाकृष्ट हुन जरुरी म देख्छु। ठ्याक्कै भन्दाखेरि त्यो पुगेको अवस्था छैन। त्यो किनभने जे नीति बनेको छ त्यो अलि बढी सहर केन्द्रित अझै पनि हामी पाउन सक्छौँ। त्यो किनभने जो निडी पिपुल भन्छौँ, जो रिमोट एरियाका युवाहरू हुन्छ, त्यो ठाउँसम्म यहाँ बनेको नीतिले काम कार्यान्वयन गर्न सकेको छैन। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण त्यो गाउँ गाउँमा, टोल टोलमा र गाउँ चाहिँ एउटा समुदायको एउटा युवालाई बेनिफिटेड गर्ने भनेको स्थानीय सरकार नै हो। त्यो स्थानीय सरकारलाई चाहिँ केन्द्रीय सरकारले एउटा चाहिँ क्यापासिटेट गर्नु पर्यो, उहाँहरूलाई इम्पावर गर्नु पर्यो, उहाँलाई त्यो चाहिँ के दिनु पर्यो, एउटा चाहिँ सिन देखाइदिनु पर्यो, सिनारियो देखाइदिनु पर्यो। अनि मात्रै यो सरकारले बनाएको युवाको नीति तथा कार्यक्रम चाहिँ 753 पालिका, विभिन्न वडा वडा चाहिँ ठाउँसम्म पुगेर त्यहाँका गाउँमै बसेका युवाले पनि बल्ल के गर्न सक्छ भन्दा यो नीतिले चाहिँ मेरो लागि रहेछ भनेको अनुभूत पाउन सक्छ। त्यसतर्फ चाहिँ के छ भन्दा केन्द्र सरकारले र प्रदेश सरकारले मात्रै त्यो सम्भव छैन। त्यसले पनि सर्टेन सहर एरियाभन्दा बाहेक अन्त पुग्न सक्ने अवस्थै हुँदैन। तर त्यसको लागि सबैभन्दा बढी महत्त्वपूर्ण त्यसको भूमिका खेल्ने भनेको स्थानीय सरकार हो। र त्यो स्थानीय सरकारलाई पहिला के हुन्छ, केन्द्र र प्रदेश सरकारले त्यसलाई चाहिँ क्यापेबल बनाएर, क्षमता अभिवृद्धि बनाएर, यो देखाएर हाम्रो टार्गेट टार्गेट यो हो, हामीले युवालाई यो लेभलसम्मको सीप दिन खोजेका छौँ, यो लेभलसम्मको उनीहरूको लागि इम्पावर गरेर क्षमता अभिवृद्धि गरेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन खोजेका छौँ, हामीले यो वर्ष यो लक्ष्य लिएका छौँ भनेर कम्तीमा स्थानीय सरकारलाई चाहिँ हामीले इम्पावर गर्नुपर्छ। त्यसपछि मात्रै के हुन्छ, त्यो स्थानीय सरकारको थ्रुबाट हामी टोल, हामी त्यहाँ गाउँ र त्यो समुदाय, विभिन्न मार्जिनलाइज कम्युनिटी, डिप्राइभ कम्युनिटी, सबै समुदायको युवा भएर पुग्न सक्छौँ। यसतर्फ हामी अलिकति चुक्या हो कि जस्तो मलाई लाग्छ। अवस्था त अब अहिले भन्दा लगभग लगभग मलाई लाग्छ 90+ चाहिँ विधायकहरू नै अहिले भनौँ न एउटा सांसदको रूपमा युवाहरू 16-40 भित्रका युवाहरू हुनुहुन्छ। अब अहिलेको क्याबिनेटको कुरा गर्दाखेरि 8-9 जना नै युवा चाहिँ युवा मन्त्रीको रूपमा काम गरिरहनु भएको छ। यो देशमा मलाई लाग्छ सायद विरलै होला युवा आफै स्वयं नै युवा मन्त्रीको रूपमा पनि काम गरिरहनु भएको छ। अब प्रधानमन्त्री त झन् युथ नै हुनुहुन्छ। यताको हिसाबले हेर्दा सङ्ख्या अथवा प्रतिनिधित्वको हिसाबले हेर्दा चाहिँ छ। अब यो प्रतिनिधित्वले मात्रै भएन, अब यो चाहिँ के हो भन्दा हामीले यसलाई नीतिमा कन्भर्ट गर्ने बेला आएको छ।
एक खुसीको कुरा पनि हो, पछिल्लो समयमा जम्मा 13 जना जति संसदमा युवा जुन 40 वर्षभन्दा मुनिको हुनुहुन्थ्यो, अहिलेको त्यो क्रम हेर्दाखेरि लगभग 50% भन्दा बढी चाहिँ युथहरू पार्लियामेन्टमा पुगिसकेको अवस्था छ। त्योहरू हेरिरहँदाखेरि चाहिँ अब युथहरू पार्टिसिपेसन मात्र होइन, पोलिटिक्समा आउनु मात्र होइन, त्यसलाई इफेक्टिभली कसरी कन्ट्रीलाई ड्रिभन गर्ने भन्ने पक्षमा चाहिँ काम गर्नुपर्नेछ। त्यो भएको हिसाबले युवा जुन जनशक्ति भनेर हामीले परिभाषा मात्र गरेका छौँ, हामी साझेदारका लागि विभिन्न प्रक्रियामा इन्भल्भ हुनको लागि मात्र नभएर चाहिँ अब ती साथीहरूले राज्य निर्माणका लागि नीतिगत तवरबाट, विकासको तवरबाट, रोजगारी सिर्जना गर्नेदेखिबाट लिएर नेपालमै अरू युवा साथीहरूलाई र नयाँ आउने जेनेरेसनलाई राख्नको लागि र यहीँ विभिन्न अवसरहरू सिर्जना गर्न लागि चाहिँ उहाँहरूले एकदमै काम गर्नुपर्ने अवसर छ। त्यो भएको हिसाबले पार्टिसिपेसनको कुरा मात्र नभएर चाहिँ अब इफेक्टिभ र मिनिङफुल वेमा चाहिँ पार्टिसिपेसन कसरी गर्ने र नयाँ जेनेरेसनलाई कसरी होप देखाउने भन्ने कुरा चाहिँ अहिलेको प्रमुख एजेन्डा हो जस्तो लाग्छ। नेपालमा युवाको परिभाषा 2081देखिबाट चाहिँ 35 भन्दा मुनि भनेर राखिएको छ होइन, 18देखिबाट 35 वर्षको उमेरसम्म भनेर राखेको छ। तर तपाईँले स्थानीय तहमै तपाईँले उमेर चुनाव लड्छु भने तपाईँ 21 वर्षमा लड्नुहुन्छ भने यदि तपाईँ केन्द्र तहमा अथवा सङ्घीय तहमा लड्नु पऱ्यो भने 25 वर्ष नभए पनि लड्न पाइँदैन। त्यो हुँदाखेरि त्यो एज बेरियरले गर्दाखेरि पनि युवाहरू त्यहाँ पुग्न सकिरहेका छैनन्। एउटा अर्को संवैधानिक निकायहरूमा 35 वर्ष भनेको छ, कहीँ कहीँ 45 वर्ष भनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर जुन यदि हामी चुनेर पठाएका युवाहरूलाई पनि राष्ट्रिय सभामा त्यसै गरी संवैधानिक निकायहरूमा चाहिँ एकदमै अवरोध गरिरहेको छ त्यो एज भारले गर्दा। त्यो भएको हिसाबले पनि युवा साथीहरूलाई नेतृत्व तहमा र विश्वास गर्ने तवरमा हेर्ने हो भने संविधानमै पनि त्यो कुराहरू छ। राष्ट्रिय सभा, संविधान सभाहरूमा पनि त्यसरी बेरियर गर्न चाहिँ मिल्दैन भन्न चाहन्छु मेन त। र अरू चाहिँ मेन चाहिँ संविधानबाटै गर्नुपर्ने कुराहरू भनेको रोजगार, सुशासनको कुराहरूमा युवाहरूको एकदमै दक्ष जनशक्तिहरू भइरहेको हिसाबले चाहिँ अझै बेजोड रूपमा चाहिँ नीति तवरबाट, त्यो त संविधान तवरबाट हो भने कार्यान्वयन, कार्यक्रम र नीति तवरबाट चाहिँ अझै बढी चाहिँ युवाहरूको रोजगारी र शिक्षाको कुराहरूलाई विशेष जोड्नुपर्छ होला।